सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
परमेश्वरले बिरोधीहरुलाई हाम्रो निम्ति चलाउन सक्नुहुन्छ। दोस्रो शमूएल 3:6-21। त्यो समयमा राजाकी उपपत्नीसँग सुत्नुले राज्य आफ्नो हातमा लिन लागेको संकेतको रूपमा लिइन्थ्यो। अबनेरले गलत काम गरेको कारण इस्बोसेत राजाले उनलाई हप्काएका हुन्, तर अबनेरले आफ्नो गल्तीलाई स्वीकार मानेनन्। उनी आफ्नो मालिकको विरुद्धमा षड्यन्त्र गर्न थाले। मानिसको स्वभाव नै हुन्छ एउटा सम्बन्ध बिग्रेपछि अर्कोसँग सम्बन्ध बढाउने र आफूलाई मन नपरेको व्यक्तिको जरा उखेल्ने। यो मानिसको पापी स्वभाव हो। पलिस्तीहरूसँग लडाईँ जितेबाट साउल राजाले आफ्नी छोरी मिकल दाउदसँग विवाह गर्नको निम्ति मगनी गरिदिएका थिए। उनले मिकलको निम्ति एउटा मूल्य चुकाएका थिए। त्यसकारण दाउदले मिकललाई पाउन चाहन्थे। अबनेरले मिकललाई दाउद कहाँ झिकाउने काम गर्नुको साथै दाउदलाई इसरायलको राजा बनाउन इसरायलका धर्मगुरुहरूलाई मनाउने पनि समय यही भएको बताएका छन्। अबनेर र दाउदको बीचमा सन्धि पक्का भएको छ र उनीहरूको बीचमा मिलाप भएको छ। अबनेरले आफ्नो मालिक इस्बोसेत राजालाई धोका दिनु नराम्रो काम थियो, तर परमेश्वरले दाउदलाई इसरायलको राजा बनाउने काममा शत्रुको दाहिने हातलाई प्रयोग गरिरहनु भएको थियो। परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको भलाइ र उन्नतिको निम्ति शत्रुलाई पनि चलाउन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।